यहाँ लास कसरी उठ्छ त? हाम्रा छोराछोरी कोही पनि सुरक्षित हुँदैन। यो लास कसरी उठ्छ त? हामी पनि हेर्छौँ यो लास कसरी उठ्छ त? यो लास कसरी लान्छन्, किन लान्छन्? यहाँ सुरक्षित पनि हुनुपर्छ।
नेताहरू अगाडि बढेर कुरा गरिदिनुहोस्। यहाँ खर्कबारी छन्, राजकुमारहरू छन्।
दर्शकबिन, अहिले संखुवासभामा पुरै जनता आन्दोलित छन्। उहाँहरूले लास उठाउन दिइरहेको छैन। यो कारणले पनि दिइरहेको छैन कि जबसम्म हत्यारालाई पक्राउ गरिँदैन तबसम्म हामी लासलाई यहाँबाट उठाउन दिँदैनौँ भनी उनीहरूले सिर्जना पैदा गरिरहेका छन् भने अहिले यहाँ धेरैभन्दा धेरै प्रहरी प्रशासनहरू परिचालन गरिएको छ। जनप्रतिनिधि मेयर र प्रहरी प्रशासनले चाहिँ हामी यो हत्यारालाई पक्राउ नगरिन्जेलसम्म यही गाउँमा बसेर यहाँका एकदमै हरेक गाउँ गाउँ, हरेक टोल टोल, हरेक बस्ती बस्तीमा हामी छापा मार्नेछौँ, हरेकको घरमा हामी गएर चेक गर्नेछौँ भनी उहाँहरूले एउटा बाचा दिइसकेपछि बल्ल लासलाई उठाउने तयारी गरिँदैछ। दर्शकबिन, हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। एकदमै डरलाग्दो घटना, एउटा परिवार नै सखाप पारिएको छ यहाँ। यो घटना एकदमै डरलाग्दो घटना हो, सायद नेपालको पहिलो घटना होला। यसरी राजदरबार जसरी सखाप पारियो त्यसरी नै यहाँ पनि एउटा परिवार पुरै सखाप पारिएको छ।
यो लास कसरी उठ्छ त? यहाँ लास कसरी लान्छन्, किन लान्छन्? यहाँ सुरक्षित पनि हुनुपर्छ।
नेताहरू अगाडि बढेर कुरा गरिदिनुहोस्। यहाँ खर्कबारी छन्, राजकुमारहरू छन्। नभए यो लास
हामीले यो हाम्रो कारबाही निसाब न्याय निसाब हाम्रो हुनैपर्छ। यहाँ
ल्याउँदैन कसैले पनि लास, घरबाट यहाँ लास ल्याउँदैन कसैले पनि। अनुसन्धान बढाउनुहोस्, अनुसन्धान बढाउनुहोस्, कुनै न कुनै प्रमाणहरू भेटाउनुहोस्, अनि मात्रै यहाँबाट उठ्छ लास।
यहाँ चाहिँ तपाईँहरूको पनि सुरक्षा,
हामीलाई सुरक्षा होस्। नेता छौँ, प्रहरी छौँ, धरानदेखि आएका छन्, खेतबारीदेखि आएका छन्। यो लास हामी कि यहाँ संस्कार गर्छौँ। हामीलाई नेताहरूलाई कसैले साथ नदेऊ, आफ्नो आफ्नो बाटो जाऊ। सबै नेताहरूलाई पनि पर्छ भने हामीलाई पनि साथ दिनुपर्छ। पार्टी प्रतिनिधि मात्रै भएर हुँदैन। गरिब नेता छन्, गरिब मरेका छन्। धनी मान्छे ठुला भएर मरेका छैन। यहाँ तुरुन्तै गर्नु पर्यो।
हुँदैन, हुँदैन।
दर्शकबिन, यहाँ चाहिँ सास उठ्न दिइरहेको अवस्था छैन।
मेरो बुबा खोइ, मेरो बुबा चाहिँ खै त?
ब्याक गरे।
यो घर खोल्दा यहाँ के पुलिस हुनु पर्यो, रोक्नु पर्यो। हामीलाई चुपचाप।
यसरी नै हो नेपालको। मलाई अधिकार छ नि त जाने, मेरो बाबुआमा, मेरो भाउजू, मेरो भाइ बहिनी, हजुरआमाको साथमा जाने मेरो अधिकार थियो। किन रोके त मलाई? किन बुझेनन् गाउँका? किन बुझेनौ त मलाई गाउँलेले? मलाई किन पठाएनौ सँगै?
यो व्यवस्था मिडिया मार्फत पनि पुगिसकेको छ। तपाईँहरूले अन्तिम दाह संस्कारको लागि चिन्ता नगर्नुहोस्। हामी अर्को गाडी मगाएर पनि जनताले चन्दा कलेक्सन गरेर भए पनि तपाईँहरूलाई अन्तिम दाह संस्कारको निम्ति हामी पुर्याउने कटिबद्धता व्यक्त गर्छौँ।
मामा,
जे भयो भयो, यो बिरुवालाई जसरी भए पनि पक्राउ गरेर कानुन बमोजिमको कारबाही मात्रै नभएर यसलाई फाँसीको सजाय हुनुपर्छ, फाँसीको सजाय।
मामा जाउँछु भन्नुभएको थियो त आमा। मेरो बाबा सक्छु, पुग्न सक्छु। मलाई जसरी हुन्छ पुर्याइदिनु, मलाई पुर्याइदिनु। मेरो बाबाआमाका साथ चारजना छोराछोरीमा म एउटी छोरी जान्छु भन्दा मलाई किन रोकियो?
जान पाउँछेस्, छोरीले त पाउँछेस्, किन पाउँदिनस्?
रोकियो चाहिँ किन?
पाउँछस् आफ्ना बाबुहरूसँग जानु जान्छु भन, तल जान।
म जसरी हुन्छ जान्छु। लु मलाई जानु पाउँछेस्, पाउँछेस्। मलाई जसरी हुन्छ, मेरो बाबुआमा भाइ बहिनी सबै
कुन चाहिँ अधिकारमा छ मान्छे?
म हिँड्छु, म पुग्छु। नत्र मेरो बाबाआमाका चार चारजना छोराछोरीमा म एउटा छोरी जान्छु भन्दा किन पाइनँ मैले जान? कस्तो न्याय हो यो? म मेरो बाबाआमाको छेउमा साथमा जान्छु भन्दा मलाई किन रोकियो? गाउँले हो किन बोल्दैनौ? मलाई किन मेरो बाबाआमाको साथमा जान दिएन? तिमीहरू किन कोही बोल्दैनौ हौ? मलाई किन रोकेर राख्यौ? तिमीहरूको न्याय यही हो? आज मलाई मात्रै परेको छ। कि तिमीहरूका बाबुआमा चाहिँ छैनन् हौ? तिमीहरूलाई केही पर्दैन?
किन पर्दैन?
कसैका छन्, हाम्रा छैनन् छोराके आन्टी। तर म मेरो बाबुआमा, मेरो हजुरआमा, मेरो भाउजू, भाइ बहिनी साथमा म एउटा जान्छु भन्दा मलाई किन लान सकेनन्? किन लान सकेनन् यो गाउँकाले? मलाई किन जान सक्दिनस् भनेर रोके?
सक्दैन, न्याय खोज्दा किन पाउँदैन?
मलाई किन रोके? यदि यिनीहरूको हिम्मत थियो भने किन रोके त आन्टी? मलाई किन रोके?